चार गुरु संसार में धर्मदास बड़े अंश, मुक्तिराज लिख दीनिया अटल 42 वंश।
सत्यनाम। मेरा परम पूज्य सतलोकवासी भूपतदास साहेबको पावन चरण कमलमा कोटि कोटिको बन्दी गर्दै मेरा बायाँ तर्फ आसनमा विराजित महन्त साहेब, मेरा दायाँ तर्फ बस्नुभएको पेदोङका देवान साहेब, जितेन साहेब, विद्याङका बैरागी हरिदास साहेब, नामफाकका पुजारी श्री विद्यमान साहेब, अन्त भण्डारी साहेब हर्कदास साहेब र यहाँका अब सबै थुमथुमबाट तपाईँहरू चौकामा आउनुभएका माई साहेबहरू, साहेबहरू, बालगोपालहरू, अमिन माताहरू सबै सबैलाई एक मुष्टमा सम्बोधन गर्न चाहन्छु। र तपाईँहरू साधु हुनुहुन्छ, तपाईँको दर्शनले म धन्य धन्य भएँ। तपाईँहरूभित्र भएको सत्पुरुषलाई म एकपल्ट साहेब बन्दगी गर्न चाहन्छु र साहेब बन्दगी ग्रहण गरिगरिदिनु होला। साहेब बन्दगी, साहेब बन्दगी। र बेला पनि निकै गयो र निकै अबेला पनि हुन्छ होला, तर एक दुई वचन बोलेर म मेरो विराम यहीँ सक्छु, किनकि अब हाम्रो उद्घोषक महोदयले बन्दै गरिहाल्नुभयो, बन्दै काट्नु पनि भएन र गर्दाखेरि अब एक दुई वचन भन्दा भन्दा पनि पहिला भरे त बिर्सिहाल्छु बोल्दा बोल्दा। र पहिला चाहिँ तपाईँहरू सबै सबै विशेष सबै देवान साहेब भयो, विद्याङका हरि साहेब, नामफाकका हाम्रो विद्यमान साहेब र सबै तपाईँहरू सिक्किम निवासी सिरवानी नामफाक सबै सबै बसेकोले यसपालि मेरो सानो घरचुरो भए पनि घरमा त्यहाँको सन्त समाजले र त्यहाँ चौका लाउने निधो गरेका छन्। र उक्त चौकामा तपाईँहरू आउनुहोस्, मेरो घरको शोभा, चौकाको शोभा बढाइदिनुहोस्, दर्शन पर्सन तपाईँहरू गर्नु पाऊँ भन्ने एउटा विनम्रको बन्दगी, निम्तो बन्दगी, निमन्त्रण बन्दगी तपाईँहरू सबैलाई म टक्राउँदैछु। साई बन्दगी, साई बन्दगी, साई बन्दगी। र अब भक्ति सम्बन्धीमा विविध विषयहरू सुनियो। सभाको प्रारम्भ सत्यनामको धुन सधैँ नै धुन सुनियो र केडिपी मिसनको पनि सुनियो र यस्तै यस्तै प्रवचनहरू पनि सुनियो। आज मलाई धेरै लाभ भयो, बडा खुसी छु। तपाईँहरूको दर्शन पाएँ, मलाई आनन्द छ। यो अब हामी भाग लियौँ, भाग लिएको छु र मैले यो पेजोङमा आउनु सार्थक भयो, व्यर्थमा गएन, धन्य भएँ, धेरै कुरो सिकियो। किनभने पहिला हाम्रो सेवा गर्नेहरूलाई पनि हामीले भुलिहाल्छौँ, यहाँले कसरी सम्वर्धना गरेर साल ओढाएर यो के भन्छ यो यसरी ओढाएर बडो उहाँको गुणगान गर्नुभयो। उहाँले यतिसम्म हाम्रो सेवा गरेको, तकलिफ गरेको, पुजारी साहेबले अब बुढो भए पनि लेख मधेस गर्नुभएको बुढेसकालमा यत्रो यत्रो गुणको चाहिँ अब त्यसरी सम्वर्धना गरेर उहाँलाई अलिकति अब खुसी तुल्याउनु भयो। यो गोरुबथानलाई चाहिँ त्यो पनि याद छैन र हामीले अब त्यो पनि अब सिक्नु परेको छ र हामीले धेरै त्यसरी गर्नुपर्ने रहेछ भनेर एउटा शिक्षा पाइयो र उहाँको गुणको भारा अलिकति उहाँलाई सबै अब सबै विशेष विद्या के अरे पेजोङको लागि मात्रै अब घुम्नु भएन, सब हाम्रो गुरुसँग पनि घुम्नुभयो, भण्डारी भयो, भजन गायकहरू भयो, सबै सबैलाई भए पनि अब तपाईँहरूको तर्फबाट चाहिँ यसरी सेवा गरेका गुणहरू चाहिँ लाई तपाईँहरूले धन्य हो गर्नुभयो भनेर एउटा अब सम्वर्धना चढाएर व्यक्त गर्नुभयो। उहाँहरू खुसी भए होलान्, धन्य माने, हाम्रो गुण भुलेका रहेनछन् भनेर उहाँले सम्झे, यो पनि धन्य हो। र अब भक्ति सम्बन्धीमा कुरा गर्दा अब छोटो अझ हतार त लाग्छ। त मेरा गुरुजी अघि भने, अब कबीर साहेब भन्दा पनि गुरुजी किन सम्झे भन्नुहुन्छ र किन कबीर साहेब नै भन्नुभएको, गुरु गोविन्द दौ खडे काके लागे पाउँ, बलिहारी वा गुरुजी जिन गुरु दिन लखाई। कबीर साहेब भन्नुभएको छ। कबीर साहेब भगवान र गुरु चाहिँ सँगसँगै आयो, नारिएर आयो भने चेलाले तपाईँ चेला भन्नु भने कसलाई पहिला नमस्कार, कसलाई बन्दै गर्नुहुन्छ भन्दाखेरि कबीर साहेब भने गुरुलाई पहिला गर्नुपर्छ। गुरुभन्दा भगवान त ठुलो, अब सृष्टिकर्ता तै भए पनि गुरुलाई पहिला बन्दै गर्नुपर्छ। किन गुरुले चाहिँ गुरुमा सत्पुरुषमा भएको कति मायाहरू, सत्पुरुषमा गुण पनि छैन, माया पनि छ। र त्यो माया, म यस्तो मायामा परेको छु, माया मेरो वरिपरि माया छ भने सत्पुरुषले भन्नुहुन्न। किनभने हामी सिधै डाइरेक्ट गर्छौँ। हामी गुरु बिना, गुरुले चाहिँ सत्पुरुषमा भएको माया यस्तो यस्तो छ, यस्तो यस्तो छ। अघि राम तेरे माया ने द्वन्द्व मचायो भनिन्छ नि त। राम तेरे, राम भनेको सत्पुरुष, राम तेरे मायामे द्वन्द्व, तिम्रो राम तिमी त सत्पुरुष त हौ, तर तिम्रो बाबाको त मायाले गर्दाखेरि बडो झगडा मचायो संसारमा। डाइरेक्ट तिम्रोमा आउनु सकेन, मायामा फस्यो, जालमा फस्यो, रूपमा फस्यो, धनमा फस्यो। यो पनि तिम्रै रूप हो नि त। राम्रो जति पनि छ तपाईँको रूप हो। र तपाईँले त भन्नु भएन यो मेरो रूप हो, यस्तो यस्तो कोही कोही निर्देशक दिनु भएन। त गुरुले चाहिँ अब त्यसरी दिनुहुन्छ भनेर पहिला गुरुलाई गुण मान्नुपर्छ र भन्दै गर्नुपर्छ भनेर त्यसो भन्नुभएकोले गर्दाखेरि मैले पहिला कबीर साहेब पञ्चशील साहेबको भन्दा पनि पहिला गुरुजीको नाम लिएँ, कबीर साहेबको सिद्धान्त मुताबिक। र गुरुजीलाई त्यसरी म सोध्थेँ पहिला पहिला, जसो साधु भनेको के हो, कसो हो, के भन्छ, कसो भन्छ, मानव जीवन के हो भन्दाखेरि अब 84 लाख जुनीमा चाहिँ अब मानव जुनी सबैभन्दा उच्च कोटिको हो। किन मानवमा चेतना हुन्छ, भावना हुन्छ, सोच छ, विचार छ, गम छ, सबले। अरू पशुहरूमा त्यस्तो चेतना हुँदैन। र मानिसको चोलामा नै मानवदेखि परमात्मा भगवान हुने सम्भावना हुन्छ। तर हामीले अब चेष्टा गर्नुपर्छ, हामीले भक्तिको माध्यमबाट चाहिँ हामीले चेष्टा गर्नुपर्छ, हामी भक्ति गर्नुपर्छ। किनभने यो मानव चोला जसरी अब यो संसारमा धुलो उठ्छ, धुलोमुलो उठ्छ, त्यो चाहिँ अब धुलोमुलो यो प्रकृतिको यसरी धुलोमुलो कति उठ्छ भने हाम्रोमा पनि हाम्रो नराम्रो नराम्रो भावनाहरू यसरी उठ्छ। र हामी परमात्मा सम्झ्यौँ र आफ्नो आफ्नो लही लहीमा नै संसारको लही लहीमा गयो भने चाहिँ हामीले संसारिक धुलोमुलो त होइन, तर यस्तै मायाको धुलोमुलो लाग्छ हामीलाई। हाम्रो जिउ मैलो हुन्छ, हाम्रो आत्मा मैलो हुन्छ, हामी संसारमै नै बाँधिन्छौँ, संसारमा नै खायो गर्यो त्यतिकै मर्छ र त्यो जुनी बल्ल बल्ल मान्छे जुनी आएको फेरि मुक्ति पाउँदैन, त्यो फर्केर 84 लाखमा फर्किआउँछ। र 84 लाख जुनी सबै पार गर्दै गर्दै फेरि मनुष्य जुमा आउनु त कति करोड वर्ष लाग्छ होला। अब जलचर थलचर नभचर भन्छ हो, जलचरमा कति हुन्छ, कति प्रकारको माछा हुन्छ, त्यो सबै प्रकारको माछामा चाहिँ आत्मा चाहिँ रम्नु पर्यो। त्यहाँदेखि बल्ल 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 निस्क्यो, गोहीको हुन्छ भन्छ। पहिला चाहिँ सागरबाट एउटा सागरमा एउटा उहिले जवाहरलाल नेहरूले उसको छोरीले चिठी लेख्दाखेरि सबभन्दा निम्न योनिको स्पन्ज हो के भन्यो त्यो प्राणी आधा प्राणी हो आधा त्यो हो, त्यो त्यहाँबाटै सुरु हुन्छ योनिहरू, त्यो फाट्दै दुलो पर्दै अर्को फाट्दै दुलो पर्दै अर्को फाट्दै गर्दै त्यो प्राणी त्यहाँबाट सुत्छ। सबभन्दा निम्न प्राणीहरू त्यो निम्न योनि भनेर उसको छोरीले त्यसरी लेखेको थियो। अब नेहरूले उसको पिताको पत्र छोडेर तपाईँले हेर्नुभयो होला त्यो पिता पत्र यति राम्रो छ, त्यो यति राम्रो छ कि 14 वर्षको थियो इन्दिरा गान्धी, ऊ मसुरीमा बस्थ्यो अरे, इलाहाबादमा नेहरू बस्थ्यो। अन्त अब यहाँ त नुन तेल कति भन्थ्यो होला बाबु, अहिले हाम्रो पाराले भन्छ। त्यो त्यस्तो भन्ने ज्ञानको कुरा गर्थ्यो। पृष्ठको सृष्टि कसरी भयो भन्दैमा चाहिँ नेहरू त्यति ज्ञानी रहेछ हौ। त्यहाँबाट चाहिँ त्यहाँ गोही भएर गए, त्यहाँदेखि गङ्गटा भएर त्यसो गर्दै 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 त्यो रुखपात हुँदै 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 यो मनुष्य जीवनमा आउँछ। सबै भ्रमण गर्छ र बन्जारी सन्त सुनो सज्जनी भन्छ, बन्जारा भन्छ नि त, नरिवल बन्जारा, बन्जारा भन्छ, यायावर भन्छ अब नेपालीबाट। सबै घुमन्ते फिरन्तेलाई बन्जारा भन्छ नि त। हातमा नरिवल हामी बन्जारा, हाम्रो हंसले भनेको, हाम्रो हंस चाहिँ बन्जारा। त्यसरी सबै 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 बल्ल बल्ल मान्छे जुनीमा आएको छ। राजा नरिवल पक्रेर अब चाहिँ कर्मकाण्ड हुन्छ, नरिवल फोर्दाखेरि त्यति बेलाको त्यो कर्म हुन्छ, अथवा त्यो छोडिदिउँ। र त्यसरी घुम्दै घुम्दै आएको बल्ल बल्ल मनुष्य जुनीमा आएपछि पनि हामीले अब भन्छ नि, दिन बता खाए के रैन बिताए सोही, अनमोल मानव जीवनका के भन्छ यो कौडीमा बदली जाए भन्ने भन्छ। र मानुष्य जीवन अब हामीले आफैले नचिनेको हो, यति दामी हो। हामी एकैचोटि यहाँदेखि अर्को ठुलो योनि हुँदैन, मान्छे नै अन्तिम। र यहाँदेखि अलिकति पनि हामीले फलाङ छलाङ लगायौँ भने हामी परमात्माको दरबारमा पुग्न सक्छौँ भक्तिको माध्यमबाट भन्ने कुरो छ। र अब यो कसो गर्छ भन्दाखेरि हाम्रो गुरुजीले भन्छ, यो चाहिँ पहिला चाहिँ हामीले आफूलाई बुझ्नु पर्यो। हामीले बुझेर संसारमा हाई नलागेर संसारमा चाहिँदो लाग्नुपर्छ, किनभने संसारमा त अब खानुपर्छ, लाउनुपर्छ, काम गर्नुपर्छ त्यो पनि। तर त्यही नै लिप्त नभएर पहिला भक्ति लिएर आफूले चिन्नु पर्यो, म मान्छे हो, ममा यो मन छ, ममा आत्मा छ, मनलाई मलाई नचाउँदैछ, यो सबै विवेक हामीले गर्नुपर्छ। मलाई मनले नचाउँदैछ, मैले यसको भक्ति गर्नुपर्छ। मेरो मन साह्रो मैला भएको छ, आत्मा मैला भएको छ, किनकि यो संसारको यो उसले गर्दाखेरि यो मैलो चादर ओढे के कसरी भन्ने एउटा भजन छ, त्यो मैलो आत्माले जब भगवान्को दर्शन हुँदैन। यसले गर्दा हामीले भक्ति लिनुपर्छ। सन्त सरोवर ज्ञान जल ताही पखारो अङ्ग सो देह निर्मल भई साधु सत्सङ्ग भन्छ नि त। यो सत्सङ्ग चाहिँ यो चाहिँ पोखरी यो, तर पानीको होइन, ज्ञानको। र हामी सत्सङ्गमा सुन्नु भनेको सत्सङ्गमा त्यहाँ डुब्नुपर्छ, साधु सन्तले भनेको कुरो मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। जुन कुरो नगर भन्छ सन्तले त्यो गर्नु हुँदैन, जुन कुरो गर भन्छ त्यो गर्नुपर्छ। र त्यसरी अब प्र्याक्टिकल पनि गर्नुपर्छ, कति अब मौखिक पनि अब सुन्नुपर्छ। त्यसो गर्दा गर्दा हामी अब माझिनुपर्छ। र अब एउटा मेलो हुन्छ नि, कामको मेलो हुन्छ, यहाँबाट थाल है भन्ने कुरो हुन्छ। यो केडिपी मेसिनको चाहिँ म यसो सुन्छु, त्यो मेलो आएन हौ, कहाँबाट काम सुरु गर्नुपर्ने, यस्ता गर्नुपर्छ उस्ता भन्छ। म यसो यसो सुन्छु, एउटा मेलो यहाँदेखि थाल है। अब भक्तिको त हुन्छ, गुरु थापा गुरुबाट दीक्षा लियो, त्यहाँदेखि नाम सुनाउँछ। ग्रन्थहरू कता कता पढ त भन्दैन त्यहाँ त, पर नाम सुनाउ, नामदेखि चाहिँ त्यो चाहिँ अब बहुत महत्त्वपूर्ण, नाम चाहिँ बहुत साह्रो अब महन्त साहबले भन्नुहुन्थ्यो। र नाम धेरै प्रकारको हुन्छ, धेरै प्रकारको विधि धेरै प्रकारको हुन्छ। विधि नाम त एउटै हो, किन मनलाई थिर गर्ने थियो। मनलाई तपाईँले भजन गाउनुभयो एकछिनमा मान्छे नक्न भयो नि, एकछिन थिर भएको थियो, त्यो कति मस्त भयो भन्छ। मन थिर भएर भयो, त्यो भजनले गरेको होइन। त्यो मन थिर भयो भने चाहिँ त्यो थिर भयो नि, अन्त जसो गर्छ मन झुम्छ नि, यसरी तान जसो जसो घुम्छ, मनले यसो गर्दै लान्छ, एकछिन त्यहाँ लय हुन्छ त्यहाँ। त्यो अब एकछिनले त्यति मजा आउँछ, आनन्द आउँछ नि एकछिन गाउनुभयो। तर सन्त महात्मा भन्छ त्यो आनन्द भएको होइन, त्यो लयले गरेको थियो हो, लयले गरेको त्यो मस्त छ। त्यो उसलाई पनि अब त्यो पनि भाव बुझ्यो भने चाहिँ लस यति मजा आउँछ एकछिन सुन्दा भनेपछि तिमी बार बार नाम लियो भने किन आनन्द हुँदैनौ भन्ने छ। अब नाम पनि अब भूपति साहब त अलिक महँगो खालको मान्छे छोडी गुरु नै भए पनि नभन्ने क्या, भोलि पर्सि भनिदियो, विचार गर्नुपर्छ नि त्यो। के फाल्टो कुरो सोध्नु थाल्नुहुन्थ्यो क्या, खेतीबारीको प्रसङ्ग नै कहाँ पुगिजान्थ्यो हो। त्यहाँदेखि त भनेको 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 भने गर्दाखेरि त हुँदैन, पत्तौ जत्रा भई भन्नु त भन्नुहुन्छ क्या। त्यो भन्दाखेरि के हुन्छ भने अब जापकै कुरा आयो, जाप अब यहाँबाट सुरु गर्नुपर्छ, यहाँबाट गर्नुपर्छ, यहाँदेखि मेरो चाहिँ यहाँ आउँछ, यहाँदेखि मेरो यहाँ आउँछ, यहाँदेखि मेरो आउँछ। गर्दाखेरि अब नाम स्मरणको कुरा गऱ्यो, नामको अब जाप र अजप अजप दुई खालको हुन्छ र भन्नुभएको थियो। त अब सजिलो छ अजप जाप हेर्नुहोस्। अब गयो मेरो अब यतातिर आफ्नो प्राइभेट पार्ट, आफ्नो निजी आफ्नो अनुभव गरेको अझ पनि गर्छु म त्यसरी। म कोकसोक खान्छु ओर्छु, अनि त्यसो गरेँ एकछिन खबर देशमा त अब मुलुकमा बसिएको छ, त्यो फाल्टो के के त हेर्दिनँ म त्यो धारावाहिकहरू के छ त, अब म पनि भुक्ताउनु पर्छ त्यो देशको खबर हो, सब पर्छ। अन्त एकछिन हेर्छु के के कसो कसो गर्दैछ मोदी सरकारले, के के यसो हेरेर ठ्याप्प राख्यो। ठ्याप्प राखेपछि खानासाना खायो, गुरु साहेबले भने जस्तो, अन्त यसो खायो अरे सट्ट सुत्यो। सुतेपछि अब मेरो मेथोटै के हो, तपाईँ लम्पसार सुत्नुहोस्, आनन्दै एकदम रिल्याक्स भएर, तनावरहित भन्छ नि, तनावरहित बस, केही कुरो पनि नबिजाओस्, ऊ त नबिजाओस्, आनन्दले बस्नुहोस्। तपाईँको मनमा कुनै चिन्ता फिक्री भयो भने त फेरि आउँदैन हुँदैन, त्यो कुनै चिन्ता फिक्री नगर्नुहोस्। त्यो तपाईँले पहिला त सिक्नु पऱ्यो, सतनाम सतनाम सत भन्नु पऱ्यो। त्यो सतनाम सतनाम अलिक हुँदैन गर्दा गर्दा चाहिँ पछि अब जाप र अजाप हुन्छ दुईवटा। सतनाम सतनाम मनमा ल्यायो, फड्काएर भन्छ सतनाम भयो त्यो, चाहे चुपले भन्नु। तर अब एउटा भित्र हुन्छ त्यो जहिले तहिले सास त सास त हामी सबैले फेर्छौँ, आउँछ जान्छ आउँछ जान्छ आउँछ जान्छ। त्यो सासमा चाहिँ अब त्यो नामलाई त्यहाँ मिलाउनु पर्छ। त्यसो आनन्दले सुत्यो मजाले लम्पसार बसेर, कुनै किनकि अलिकति कता बिजायो भने मन त्यहाँ जान्छ नि त। त्यो सट्ट सुतेर गर्दा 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 अजप जपमा चाहिँ के हुन्छ भने तपाईँको अजप कर अजप अजप जप एकदम सजिलो रह, सतनाम सतनाम राम राम भन्नु भन्दाखेरि मजाले सुत्यो। अन्त दुई भाग छ नि, सत र नाम छ, त्यो दुई टुक्रा छ। अब सास पनि दुई टुक्रामा बग्छ, एउटा उँभो जान्छ एउटा उँधो आउँछ। तपाईँ सुत्नुहोस् र अब सुइजा उत्तानो सुत्नुहोस् तपाईँ मजाले। र अब सास त कि त आउँछ कि जान्छ। आउँदाखेरि आउँदाखेरि तपाईँ लामो लानुहोस् फेरि गरेर त्यो एउटा रामदेवको चाहिँ भुँडी भौते पारा स भन्नुहोस् माथि, त्यहाँदेखि त्यो रोक्यो, फेरि अब बिस्तारै न टक्क तल पुऱ्यायो, फेरि फेरि तान्यो माथि पुऱ्यायो, फ्याँक्यो तान्यो तान्यो। त्यो श्वास कि कर सुमेरिने भन्छ नि, त्यो श्वासबाट नै श्वास गर कर अजपाको जाप, अजपाको जाप गर्नुपर्दछ। त्यसरी गर्दा गर्दा के हुन्छ भने अब धेरै समय लाग्यो, कोही बेला लाग्छ कोही बेला लाग्दैन पनि, कोही बेला एकदम कस्तो कस्तो हुन्छ भने के खाइस् भन्थ्यो क्या गुरु भएन हौ अझ भनेर, त्यो खानामा त्यो बिग्रियो भने क्या, के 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 खाइस् होला, टर्रो अमिलो पिरो के भन्थ्यो क्या, त्यसो खायो भने बिग्रिन्छ त्यो, त्यो पनि परहेज राख्नुपर्छ। अन्त खाना खाए सादा खानुपर्छ, सादा खानुपर्छ, अमिलो पनि टर्रो पनि होइन, सादा सादा खानुपर्छ। त्यसले गर्दा खानेकुराले बिगार्छ सबभन्दा ठुलो। खाने के हुन्छ, खायो मैलामा जाइजान्छ भन्थ्यो अगाडि क्रिस्चियनहरूले, तर खानु हाम्रो फादर एक मान्छे के हुन्छ खानु खायो गई टट्टी पिसाबमा जाइजान्छ भन्नुहुन्थ्यो नि त्यसरी आइगरमाले चाहिँ। तर त्यस्तो होइन, त्यसले कति अंशले चाहिँ झाडा पिसाबमा जान्छ, कति अंश खुनमा जान्छ, कति अंश मासुमा जान्छ, कति अंश पसिनामा हुन्छ, कति अंश आत्मामा जान्छ भन्नुहुन्थ्यो। र खानपानमा चाहिँ अब राम्रो खानु र गर्दाखेरि त्यसो गर्दा के हुन्छ भने जाप गरेपछि तपाईँको मान्छे अब बेला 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 चाहिँ बिर्सिहाल्छ है, के मुर्छा परेको जस्तो त्यो आउँछ नि, ध्यानमा आउँछ, आउँछ पछि शून्यमा पुग्छ, शून्य महाशून्यमा क्या, महाशून्यमा चाहिँ तपाईँको त्यति बेला कोही कोही बेला पुग्छ, त्यति त्यो चाहिँ राम्रो हुन्छ, राम्रो हुन्छ र त्यो शून्य भएकोमा केही हुँदैन, तर सुतिगएको पनि होइन, जागेको छ तर मन पनि घुमेको छैन, त्यस्तो शून्य महाशून्य पुग्छ। त्यति बेला चाहिँ मान्छे त्यही हो, शून्यमा पुगेपछि मुक्ति भनेको साथ त्यही होला जस्तो लाग्यो क्या, केले पनि त्यो तान्दैन, भरे बस्छ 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 र भरे त्यो भरे आफै छुट्छ। त्यो बिहान चाहिँ 9 बजीसम्म 10 बजीसम्म चाहिँ शान्ति मन हुन्छ क्या, शान्ति मन हुन्छ त्यति बेला। राति किन गर्नु भन्छ अब सोद्धाखेरि राति चाहिँ के हुन्छ, दिउँसो माहौल यानि वातावरण चराचुरुङ्गी कराउँछ, जुन प्राणीहरू सबै कोहोलो मचाउँछ, के के गाडीहरू बजार छ भने गाडी कुद्छ, त्यसले गर्दा एकदम माहौल वातावरण खराब भएकोले गर्दा ध्यान सुमेर लाग्दैन त्यति बेला। एकान्तमा चाहिँ त्यो सबै बस्छ त्यति बेला। त्यति बेला हिंसक जन्तुहरू पनि घुम्छ, चराचुरुङ्गी चुपचाप हुन्छ, सबै चुपचाप हुन्छ। त्यति बेला शान्ति भएको बेला चाहिँ नाम स्मरण गर्नु, नामबाट सुरु गर्नुपर्छ। नाम सुरु गरेपछि खालि मन स्थिर मात्रै होइन, धेरै कुरा पोजिटिभ विचार आउँछ, भक्ति गर्नु प्यास लाग्छ, आफूलाई सुधार्नु मन लाग्छ, नराम्रो कुरोहरू छोड्नु मन लाग्छ। त्यति कति क्रोधहरू, अब शरीरभित्र त थुप्रो कुरो छ त, काम छ, क्रोध छ, लोभ छ, यी बिगार्नेहरू हो नि त, मोह छ, यिनीहरूको अब तर्किनुपर्छ। यही त साधु सन्तले भन्छ। यिनीहरूले गर्दाखेरि भित्रको जो सात्विकी गुण हामीमा आउँदैन। त्यो साधना गर्दा गर्दा चाहिँ त्यो नराम्रो जुन गुण गएपछि, त्यो अहङ्कार बिहान गएपछि, सात्विकी विचार आएपछि त्यो मान्छे त हो, तर त्यसमा भएको चाहिँ अब ऊर्जा बढ्छ अरे क्या, दैवी ऊर्जा, दैवी ऊर्जा बढ्छ। अन्त त्यो मान्छे मानव इन्सानदेखि बिस्तार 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 भगवान्तिर उसको आत्मा अग्रसर हुन्छ अरे क्या। त्यसरी जस्तै अब बुद्धहरू भए, कबीर भए, नानक भए, जिजस भए, तिनीहरू मान्छे नै हो। बिस्तार बिस्तार गर्दा किन भन्दाखेरि त्यो संसारको त्यो मैला सोच, मैला विचार, त्यो अहङ्कार अभिमान सब त्यो त मैला अरे, त्यो पखालिएपछि त्यसभित्रको चमक, अब मैला लुगा हुन्छ, त्यसो लाउँदा कालो हुन्छ, त्यो कालो त्यसको मौलिक त होइन नि, त्यो बाहिरबाट टाँसिएको थियो। त्यो हाम्रो काम क्रोधहरू पनि त्यो हाम्रो आत्माको स्वरूप होइन, त्यो बाहिरबाट संसारबाट टाँसिएको, इन्द्रियले बटुल्छ अरे, त्यो भित्र टाँसिन्छ। र मानव त हो, भगवान्सम्म जाने क्षमता त छ, तर मैलो लाग्यो, चमक भित्र छोपियो, बाहिर मैलो लाग्यो। त्यो मैला लागेपछि संसारी भइहाल्छ अरे, बाजा बाज जुजा जुज यसो के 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 अब नगर्ने काम हुन्छ, तर संसारमा अब डुब्छ त्यसरी। र गर्दाखेरि पहिला त्यो हाम्रो प्युर भएपछि साधु हुन्छ, हाम्रो गुफा भाषामा साधु हुन्छ। त्यसले के दिन के रात त्यो लगाएपछि साधु हुन्छ। तैँले भण्डारमा बनाउँछ छैन भन्छ क्या, भन्नुभयो। अन्त भण्डारमा बनाएको छ, पूजा के कारण त्यो साधु भएपछि चरम सीमामा पुग्यो। अब सङ्केत है, चरम सीमा पुगोस् कि नपुगोस्, गाउँघरको साधु त हो, चरम सीमामा पुग्यो, एउटा सङ्केत हो। त्यसको पाउको चरण पनि बहुत दैवी शक्तिले परिपूर्ण छ। त्यसको दर्शनले पनि कस्तो मान्छेलाई गराउँछ। मानव थियो, साधन गर्दा गर्दा भगवान्तिर बढ्थ्यो, त्यो बोली वचन कस्तो हुन्छ त्यो, त्यसले गर्दा साधुलाई हामीले पुजेको हो। तर साधुहरू पुजिसकेर भगवन्त गर्छ नि, भाव गरेको के भनेको अर्थ बुझ्छस् भन्थ्यो मलाई, होइन। त्यसले भनेको त अब के हो, अब भक्तहरूले म पनि एउटा मूर्ख मान्छेलाई भगवान् मानेर पुज्यो, भगवान् त होइन म, त्यसरी गर्न सक्दिनँ, यत्रो भार म चाहिँ लिन सक्दिनँ, भगवान् त होइन म, र मलाई पाप नलागोस् है, र यो भार चाहिँ लै संसारले पनि अलिअलि बोक्नु सक भए भनेर साए भनेर बाँडिन्छ अरे क्या। त्यसो बन्दी गरेको कारण त्यो थियो। भरे तपाईँहरूले पनि बन्दी गरेर अर्जिसकेपछि सब गुरुमा आउँछ। त्यो चाहिँ नबिर्सी हजुर साहेबलाई बुझाउनुपर्छ, त मानसिक होस् चाहे बुझाएर होस् त गर्नुपर्छ भनेर। त कहिले त आशीर्वाद अब पाइएन साहेबको दर्शन, र गर्दा चाहिँ हजुर साहेबलाई हामीले पुऱ्याउनुपर्छ। द्रव्य सर्व परेन त मानसिक रूपले ल यत्रो साधु सन्त गर्यो, म त महन्त त हो, तर नाम मात्रैको मान्छे हो, गुण ऐगुणले भरिएको हो, र गर्दाखेरि यत्रो भार चाहिँ मलाई नलागोस् भनेर हजुर साहबमा रिसाउनुपर्छ र मात्रै भावमुक्त हुन्छ भनेर राम्रो बुझाउनुहुन्थ्यो नि त। र इन्सानदेखि भगवान् हुनुको लागि हामी साधु हुनुपर्छ। साधु हुनु बहुत कठिन है, जैसा घोडाका धार डगमग गरी गिर परे साँचो उतार भयो भन्छ। हामीले डगमग गरिहाल्छ एकछिन, क्या नहुने रहेछ ध्यान त छ तेरिका भनेर मनले नै कुदाएर कहाँ कहाँ लगिहाल्छ, फेल भइहाल्छ त्यति। किन काल निरञ्जन भन्छ। काल निरञ्जन चाहिँ अब त्यो त निरन्तर हुनुपर्ने कुरो हो, आज गयो भरे त हुने कुरा त होइन। र गर्दा चाहिँ ध्यान चाहिँ अलिअलि विशेष म चाहिँ अब पहिला गोठाला गर्थेँ, रजनी चित्त किन लान्थेँ, रजनी किन पढ्थेँ पढ्थेँ, ध्यान चाहिँ अब त्यसो गर्नु भन्थ्यो, अलिक मेथड मिल्दैन थियो रजनीले भनेको जस्तो, अन्त अलिक मिल्दैन थियो। अन्त कुरा गर्थेँ गुरु साहेबसँग, रजनीको कुरा सुन्ने बित्तिकै त्यो भक्तिको अब दुई तिन मार्ग छ, ज्ञान मार्ग, भक्ति मार्ग, कृष्टि मार्ग, त्यो छ। त्यो ज्ञान मार्गीहरू तिनीहरू हो, तिनीहरूको अप्नाउनु हुँदैन, उनीहरू भण्डार लाउँदैन, चौका लाउँदैन, हो, दान दक्षिणा गर्दैन, उनीहरू ज्ञान मार्ग त्यो मार्गबाट जान्छ। हामी त्यो पर सक्दैन, हामीले त गृहस्थी गर्नुपर्छ, परिवार पनि चलाउनुपर्छ, त्यो खर्चले साधु सन्तलाई पनि दिनुपर्छ, सरकारलाई पनि दिनुपर्छ। र हामी गृहस्थी हो, गृहस्थी गर्दाखेरि हामीले यो गृहस्थी धर्म नै पाल्नुपर्छ। त्यो नियम मुताबिक गृहस्थी धर्म पालन गऱ्यो भने जसरी त्यो रजनी सिद्ध सतलोक पुग्छ, हामी पनि हाम्रो त्यो त्यति नै क्षमता छ सतलोक पुग्ने। तर हाम्रो गृहस्थीमा चाहिँ अब परिवार पाल्नुपर्छ, साधु सन्तलाई सेवा दान गर्नुपर्छ, दान दक्षिणा दिनुपर्छ, सबै त्यहाँबाट गरेर मिठो बोली वचन गर्नुपर्छ। एक त सबै गरेर हामीले गर्नुपर्छ र मात्रै त्यो हाम्रो त्यतिको क्षमता पुग्छ भन्नुहुन्छ त्यसरी। र हामी गृहस्थी हो र त्यसरी पहिला मेसो हुन्छ, मेलो हुन्छ, पहिला दीक्षा दिएर जसो भनेपछि त्यो मुताबिकै हामी चल्नुपर्छ। र सत नामबाट हाम्रो नामको ठुलो महिमा छ। नामले चाहिँ मनलाई एकाग्र गर्छ, मनले नै तल र माथि गर्छ नि त। भनिहाल्यो तपाईँको भजन यस्तो लट्यायो, अघि हामी विश्वास थियो त्यो भजन गाएको थियो एकाग्र भइगयो, अहिलेको अहिले हो, किनकि त्यो मन त्यहाँ तपाईँको समग्र हाम्रो चञ्चल मन त्यहाँ डोरियो, त्यहाँ एकछिन भुल्यो नि त। अहो त्यो कहाँ कल्पना गयो, कता कता गयो, के अरे भोकतिर सब बिर्स्यो त्यो। ले गर्दा तपाईँको त्यो शक्तिले गर्दाखेरि, त्यो कलाले गर्दाखेरि, त्यो तालले, त्यो सुरले गर्दाखेरि हामी यसो गर्छ, मान्छे झुम्छ पनि नि त। अब गरेर कलाले गर्दा, दृश्यले गर्दा। म पहिला केटी केटीमा दुगुरी निस्किन्छ टाढा पूर्णिमा, त्यो पूर्णिमा यस्तो जुन निस्किन्छ क्या, अन्त भन्छ त्यो चाहिँ भगवान्को दर्शन भयो भन्छ क्या गुरुजीले, ठुलो छाडा छाडा झर्छ, आहा त्यो भगवान् हाँसेको के दर्शन एकछिन। त्यो भजनमा पनि मैले त्यो व्यक्त गरेको नि त। तर त्यो राग पनि तल र माथि भएको थियो। आखिर तिमी त वास्तवमा रहेछ भने क्या, त्यो फुलहरूमा त्यो भगवान्को दर्शन क्या, सबमा दर्शन हुन्छ। भगवान् त चारैतिर छ नि त, सब घट मेरा साइँ भन्छ, भगवान् सबतिर छ। एउटा कुरा आयो त्यो पनि भन्नु, भगवान् सबतिर छ, भगवान् निराकार छ, भगवान् सबतिर छ। अब कसरी छ भन्दाखेरि अब पृथ्वी गोल छ, अरूको यो संसारको कुरा गरौँ, पृथ्वी गोल छ। हामी चाहिँ यहाँ बसेको यहीँ हुन्छ, हामी काम गरेको यहीँ मात्रै हाम्रो काम देख्छ, गोर्खान देख्दैन हो, जहाँ हामी चाहिँ त्यो मात्रै हुन्छ। परमेश्वर त एक ठाउँ भारतमा भए त अमेरिकामा पनि झार छ, जङ्गल उम्रिन्छ, वहाँ पनि घाम झुल्की निस्किन्छ, वहाँ पनि हावा चल्छ, सबै समुद्र बग्छ। ईश्वरको कृपा हो नि त। त्यो सर्वव्याप्त भनेको एक सर्वतिर काम बराबर बराबर भइरहेको, तारा पनि डुबाउँदैछ, जुन अस्ताउँदैछ, समुद्र बगाउँदैछ, हावा चलाउँदैछ, सबैको भोजन पनि पुर्याइराखेको छ। एक साथमा एक सेकेन्ड नरुकिकन काम भइरहेको सर्वव्यापी छ। सर्वव्यापी रहेछ, सर्वव्यापी भन्छ। त्यो आफै त चल्दैन कामहरू त, केही पनि आफै त हुँदैन, ब्याकग्राउन्डमा केही न केही चलाउने चाहिँ म त पात मात्रै मासुको बियर त कहाँ पुग्यो त नि। सबै एक साथ चल्छ, सर्वव्यापी भन्छ। हामी खोज्छौँ दुई खुट्टा भएको सेतो चन्दन लगाएको यही हो भगवान्, त्यसो हुँदैन त्यो हो। त्यसो भएपछि त जहाँ त्यो पछि सृष्टि नै बनाइहाल्छ नि त, त्यो मात्रै चल्छ, वरिपरि बसेको मात्रै हावा चल्छ, मर्छ त कहाँबाट टाढोको त हो। त्यसरी सर्वव्यापी भएन त्यो त, जहाँ हुन्छ त्यो मात्रै काम चल्छ, त्यो मात्रै हावा चल्छ, हावा बस्छ। तर अब त कहाँ कहाँ अस्ट्रेलिया, अमेरिका कहाँ कहाँ चलिरहेको छ नि एकसाथ, र सर्व प्राणीहरू बसिरहेको। सर्वव्यापी भनेको त्यो उसको आकार हुँदैन, उसको काम मात्रै देख्छ। सर्वव्यापी भनेको सबैतिर हुन्छ, तर कुन रूपमा? एउटा अब इसाराको रूपमा हुन्छ। हामी पनि त राम्रो छ भने, हाम्रो राम्रो कार्य गर्यो भने हाम्रो परिणाम राम्रो हुन्छ, राम्रो हुन्छ। कहिले कहिले हाम्रो घरमा छ एउटा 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 पुण्य भन्ने छ, एउटा अब साक्षी देखाएर त्यसको साह्रै काम लाग्यो क्या, एकदम काम लाग्यो त्यो। त्यो बाबुलाई पनि अर्थी दिने क्या, ए तिमी व्यापार नगर, तिमी नोक्सान चलाउनु देऊ, सबै बगान चलाउँछ, पढी कलेज पनि पढ्दैछ, मिस्त्री पनि काम गर्छ, रङ पनि घस्दैछ क्या। के कारणले त्यसो भयो भनेदेखि आमाको आशीर्वाद लाग्यो। उसको आमा अन्धी हो, अन्धी त मेघनाथको फुपू त हो, उसले स्याहार गर्यो लग्यो, आमा त अब आफू त मरिगयो। त्यो हेर उसको नाम पुण्य, त्यो चाहिँ कहाँ भयो भने छेकछेकी तेरो आमाको पुण्यको कमाइ हो यो, त्यो त पाउँदैछ त्यो आमाको। उसले आशीर्वाद दिएन, त्यही भए पनि भगवान्ले कता कता घुमाएर त्यो सेवाको फल, त्यो राम्रो काम राम्रो फल पाए, ढुक्कै त्यो पुण्य लौ छैन, सबैले हेरिहाल्छ, टाउको धुवाउनु छैन परिवारमा, सबै टाकटुक त्यो छोराले गर्छ हौ सबै, त्यति राम्रो भइदियो। बाइक पनि किनिहाल्यो, सबै काम, कलेज पनि पढ्दैछ फेरि, यता घर पनि रङ्ग्याउन आइहाल्छ सबै। र गर्दाखेरि त्यसै परमात्माको राम्रो काम गरे पनि त्यस्तै हुन्छ। हाम्रो पनि अब आफ्नो प्रशंसा होइन, हाम्रो पनि सबै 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 मेरो घरको कुरा गरेको थियो, सबै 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 निस्किगयो। माइला उगै नै छुट्टियो, जेठा अगाडि नै, काइँला अगाडि नै, अन्त म मात्रै भइगएँ। म मात्रै भएपछि अब सबैले छोड्नु त भएन। आमा त्यसो यसो गर्दा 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 अन्त यसो गृहस्थी पनि गरियो, बिहा दान पनि गरियो। र उनको अन्तको टाइममा आयो आमाको, 94 सालमा खस्नुभयो होला। 6 महिनादेखि बिमार हुन थाल्नुभयो, साह्रो हातखुट्टामा रह्यो। अब त्यो के अरे यो उदेखि त कता पो गइगयो मेरो कुरा, तर एउटा कुरा प्रवचनदेखि त कतातिर गइगयो है, नरिसाउनुहोस्, एउटा जीवन अनुभव भएको कुरा, राम्रो काम गर्दा के हुँदो रहेछ भनेर। अन्त त्यसो गर्दाखेरि अन्त सेवा गर्दा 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 रातभरि पर्खिनु पऱ्यो, दाजुहरू त आउनुभयो। गर्दा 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 उसको जाने बेलामा चाहिँ, अब जाने बेलामा चाहिँ त्यति बेला के निभ्न आँटेको बत्ती जस्तो क्या, अब सास गइसक्यो मान्छे, जुजुक्कै सास खोलेर जेठ चौकाकै दिन है, सोमबार परेको म बिर्सेको छुइनँ, को को जान्छ चौकामा भने। अब म चाहिँ गुरु साहबले, अब गुरु साहब पनि परीक्षा कस्तो गर्छ त हो, आउनै पर्छ त, तँलाई म के हुन्छु कसो हुन्छ, चौकामा बस्नुपर्छ भन्छ। आमा त्यही साह्रो छ, अन्त म जान्छु होला, ऊ गर्नुपर्छ जानुपर्छ भने। ए ल भने, नरिवल पनि सम्पूर्ण पुजारीको पठाइदिनुपर्छ भने, ल हुन्छ त्यसो भने। यसरी त्यसै भनेपछि सुखी भयो, आनन्द भयो। म सुतेँ रातभरि बसेको। त्यति बेला हाम्रो सन्तरे बाजे सकुन भन्ने थियो, उसले एकछिन पर्खिरहेको। अन्त एकछिन 15 मिनट सुतेको, दुगुरी आयो मेरो कोठामा, बोजू चाहिँ कसो कसो गर्दैछौ भन्यो कि, दुगुरी गएछ, ए सास जाँदो रहेछ, आँखाबाट गयो क्या, आँखाबाट गयो। त्योभन्दा अगाडि चाहिँ भनिराखेको थियो बुवाले बोलाएर। अन्त बोलाएर के भयो भने त तैँ साह्रो हेरिस्, मलाई साह्रो सेवा गरिस्, त राम्रो बुहारी पाउनु है भनेर सुन्नु ढुङ्ग्री पनि खोलेर दियो क्या, ल यो तैँले इनाम भन्ने क्या, के को दिन्छ बिचमा यो होस् त्यो भने यसो आमाले राख्यो। अन्त त्यसो भनिराखेर ल बुहारी चाहिँ राम्रो पायो है भनेर आमाले भनिराखेको। अन्त त्यति बेला अब बुढी खुवाउँदै गयो, त्यो हेरेँ आमा चाहिँ गयो राम्रो, त आँखाबाट चाहिँ जाँदो रहेछ हौ। यसो हेर्दा हेर्दा आँखाबाट आउँछ त, आँखाबाट त भमराको जुनी लिन्छ अरे क्या। त्यो पनि हेर्थेँ हो, भमराको जिउ जुनी जान्छ भनेर त्यो त्यो हेर्दाखेरि भमराको जिउ, भमराको भन्दाखेरि जुनी लिन्छ अरे। सकिनु जेठमा खस्नु भएको। र त्यति बेला उहाँको कृपाले होला अहिलेसम्म अब धेरै धेरै अब साधु सन्तले पाल्छ टाल्छ मलाई त हो। अन्त भएको पनि राम्रो हो नि, साधु सन्त सबै यो लुगा त मैले किनेको होइन, तपाईँले दिएको हो सबै हो। साँचो एउटा साँचो हाँसु हाँस्नुहुन्छ तपाईँ सबै, तपाईँलाई नुन तेलदेखि लिएर टाकटुक सबै, गाडी साडी पनि सबै तपाईँले किनिदिनु भएको, टाकटुक सबै हिँड्नु सबै तपाईँले माथि माथि उचालेर धन्यवाद भएको तपाईँले। र त्यसरी राम्रो कामको परिणाम त्यस्तो हुँदो रहेछ। र अलिकति राम्रो काम गर, नराम्रो कामको नराम्रो फल हुन्छ, त्यसो गरेर भए पनि। र गर्दाखेरि भक्ति अब राम्रो कुरो हो, गर्नु पर्यो। अलिक साह्रो चाहिँ छ, सबै सबैले गर्नु सक्दैन। किनभने अब म एकहोरो सोध्छु नि, एकहोरो सोध्छु, मेरै पारा सबै छ होला, हुँदैन नि त, म त अब काम छैन हो, बस्यो गर्नु दिँदैन पनि, बुहारीले बस्छ के गरेको भन्छ, अन्त आँगनबाट पनि दिँदैन है त्यो भन्छ। अन्त म त बस्यो काम छैन, काम छैन यसो। अन्त यसो सतनाम जप्छ, भजन गायो, ध्यान गऱ्यो, ध्यान मुताबिक अब ध्यानै मेरो ध्यानै गर्छु। अब सुतेपछि यसो भरे र नै मलाई त्यो अनिद्रा भएर पनि नबिसाएको जस्तो लाग्छ। म त निन्द्रा त 2 घन्टामा अस्ति त्यो आएको त 10:30 बजीको निन्द्रा हराइगयो त्यतिकै, नभए त मेरो विचारमा बिसन्चो हुन्छ। त्यही ध्यानकै प्रतापले होला म चाहिँ त्यसरी हुन्न थियो ट्याक्कै। अब चाहिँ म निन्द्रा छैन, अब म चाहिँ ध्यान गर्छु भने कोही बेला लाग्छ, कोही बेला लाग्दैन। यो राम्रै भयो, राम्रै भयो। त्यसरी ध्यान हाम्रो भूपतदास गुरु साहेबले त्यसरी सुनाइराख्नु भएको। र गर्दाखेरि ध्यान नाम लिनुपर्छ, सधैँ नाम लिनुपर्छ। त्यसको लागि के हुन्छ भने म चाहिँ दुईवटा नाटक चाहिँ हेर्छु, ध्रुव र प्रहलादको। त्यो ठुलो स्क्रिन छ त, त्यो पुरा भक्ति छ, म त आँसु पनि आउँछ हौ त्यो नानीहरू क्या कस्तो हिर्दो गरी त्यो उसको सानो आमाले खेती पठाएर जङ्गलमा त्यो ध्रुव क्या, बाफ्रे बाफ, हरिनाम राम नाम जपिबस्छ ध्रुवको पनि।
नाम जपे जपेर बच्चाकै कृष्ण भगवान्ले प्रहलादको झन् बिजोग बनाउँछ नि त्यो त सिनेमाहरू नै। म त्यो दुईटाले चाहिँ किन हेरेको भन्दाखेरि मलाई भक्ति गर्ने प्रेरणा दिन्छ, प्रेरणा दिन्छ, राम्रो दिन्छ। र गर्दा अघि अब कुरा मारौँ, त्यसो साधु सन्तल भएपछि हाम्रोमा हामी यो अब साह्रै विज्ञान त दानवमा भन्छ, त्यो मान्छे नै हो दानव हो त आतङ्कवादीहरू न तिनीहरू के न मारेको मान्छे, किन बम पड्काएको, धन पुण्य सम्पत्ति त्यो उनीहरूको नियम कानुन पनि हुँदैन। र तिनीहरू चाहिँ राक्षसहरू तिनीहरू राक्षसदेखि अघि माथि हामी मानव भयौँ हो। यहाँदेखि माथि गएपछि हामी अब भगवान् भगवान् हुन्छ। भगवान् हामी सोहङ भनेको शब्द नै त्यो अरे नि त, सोहङ त्यो परमात्मा मै हुँ भनेर भन्छ। र हामी सम्भावना छ परमात्मा हुने। र हामी जति पनि भक्ति लिएका छौँ नाम चाहिँ हामीले लिनैपर्छ होला। कसैलाई के को चिन्ता परेको, कसैलाई के हुन्छ, कसैको के फिक्री हुन्छ, त्यति ध्यान जाँदैन होला। त्यही भए पनि हामीले नियम मुताबिक लिनुपर्छ। अहिलेको जुनी अगाडि गइ गइरहेको संसार अगाडि हेर्दा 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 गऱ्यो, अहिले अचम्मको बाठो जमाना आयो। अहिले निकै चर्को पनि छ, कस्तो कस्तो तर्क दिन्छ त्यो मोबाइलमा हेर्नु, बाफ्रे अनुरोध दशाले कस्तो कस्तो प्रश्न गर्छ, कस्तो कस्तो जवाब पनि दिन्छ कि बडा मजा आउँछ क्या त्यहाँ। तर्क पर्छ तर दिन्छ त्यो अनुरोध दशाले, मान्छु म त्यो मान्छेहरू। त्यस्तो त्यस्तो पनि मोबाइलमा अब त्यस्तो त्यस्तो हेर्छु, हाई त हेर्दिनँ म साह्रो, तर्क परि निस्किन्छ नि त्यहाँ अहिलेको उयोहरू त्यो उयोहरू त्यो तर्क दिन्छ। त्यो त्यस्तो गरेर सन्त हो तिनीहरू, सन्त हो। सन्तमा चाहिँ अब शक्ति हुन्छ भन्छ साँचो सन्त। र हामीमा पनि हामीमा शक्ति ल्याउनु नल्याउनु चाहिँ हामीमा छ। र त्यसरी पवित्र भयो भने चाहिँ हाम्रो अहिले मैलो छ भन्छ, चुनेरियामा हो गई दाग भनेको त्यही होला सायद। हामीले संसारको धुलोमुलो लागेर हामीले सोच्छौँ त्यो साधु चाहिँ हामीले अब हाम्रो कर्महरू सालभरिको दोखहरू चौकामा मेटाउँछौँ हामीले। र हामी चौकामा बस्दा पनि अस्ति पनि भने चौका भन्ने मामुली कुरो होइन, आफ्नो भावनाको नजरले हेर्नुपर्छ, भक्तिको नजरले हेर्नुपर्छ। हल्ला गुल्ला गर्नु हुँदैन चौकामा, एकाग्र गरेर सतनाम सतनाम म त्यसो गर्छु, बसेर 5 42 15सम्म 16सम्म लिन्छु। त्यहाँदेखि फेरि सतनाम लियो, सतपुरुषको स्थानमा हेऱ्यो, जप्यो, तिनै अब त्यो चौका ताप्छु। तिनुका सकेपछि चाहिँ त्यो चौका सकेपछि म चाहिँ बन्दै गरेर सो कोठामा जाइजान्छु। र अस्ति मेला माघमा पनि ठुलो एउटा मेरो सिद्धि गर्नु थियो, चिताएको थिएँ। त्यो अब सिद्धि हुँदो रहेछ नि, हामीले के भन्छ जन्जिरा सिक्नु पऱ्यो भने चाहिँ त्यसो त हुँदैन, त्यो चौकामा बस्नुपर्ने रहेछ। चौकामा बसेर ठुलो हजुर साहेबको चौकामा बस्यो भने चाहिँ त्यो बसेपछि चाहिँ अन्त त्यहाँदेखि सिद्धि हुन्छ, त्यो लाग्छ। गरौँ भनेको चाहिँ अब मिल्ने उल्टाङ पाल्टाङ भयो, त्यो भएन, चौका हेर्नै पाइएन, त्यति बेला गरौँ भन्ने विचार थियो। अनि चौकामा चाहिँ त्यो एउटा के हुन्छ भने अब आफ्नो आत्माको दोष चाहिँ जाओस् त्यति बेला, त्यो आगोहरू बल्छ, अग्निहरू बल्छ, पञ्चबत्ती छ, जोतहरू छ, त्यो हाम्रो जति दोष चाहिँ त्यहाँ जलेर जाओस् भनेर एकाग्र भएर यसरी हेर्नुपर्छ चुपचापसँगले। चौका हामी सबभन्दा ठुलो त्यही हो नि त, चार गुरु छ, सहतेजी क्षत्रिय हो, चतुर्भुज बाहुन हो, के भन्छ राई बङ्केजी त्यो काश्यप भन्छ त्यो शूद्र हो, अन्त कवीर धर्मदास वैश्य, चार गुरु, चारै जात एकै ठाउँमा राखेको नि त, पूर्व पश्चिम उत्तर दक्षिण, तिनीहरू आफ्नो आफ्नो अंश उबारको लागि तिनीहरू आएको छन्। म त सन्जोगमा त त्यही गर्छु। त्यो अब सतीजीको पनि नाम लियो, उसको सात वंशलाई पनि उ गर्यो। अब हंस उबारक हो, हाम्रो हंस हाम्रो भलाइ गर्नेहरू, तपाईँलाई कोटी कोटी बन्दगी भन्ने अब त्यो चार गुरुलाई गर्यो ओऱ्यो। त्यहाँदेखि अब मेरो आफ्नो निजी है, तपाईँहरूको अब नमिल्नु सक्छ, गर्यो। अनि बेला बेला विशेष दिउँसो बिर्सिहाल्छु नाम जप्नु, राति चाहिँ खुब आउँछु, गर्यो। अन्त त्यो निशान जो हामी भन्छौँ, अब कसले पर्छ निकै निशानको चाहिँ के हुन्छ भने मेरो आफ्नो सोचाइ, निशानमा अब हामी जब उत्थान गर्छौँ निशानमा सबमा मान्यता दिनुपर्छ। चारै गुरु त त्यहाँ छ, अब चारै गुरु त्यहाँ छ। त्यो हामीले पहिला उत्थान गर्दा चाहिँ प्राण प्रतिष्ठा भरेको भन्छ नि त, प्राण प्रतिष्ठा भर्नुपर्छ। दुर्गा पूजा, सरस्वती पूजा, काली पूजा मूर्तिहरू किनेर ल्याएर एकैचोटि पूजा गर्दैन रहेछ तिनीहरूले। दुर्गा पूजामा यो कहाँ स्यालदहमा दसैँको टाइममा जान्थेँ, डाङ डाङ र डुङ डुङ बजाएर के त्यो विज्ञापन गरेर छ र हामी यति बजाउँछौँ र दुर्गा पूजा भन्छ, हामीलाई लैजाऊ भनेको खासमा चाहिँ खुब बजाउँछ नि, डङ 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 गरेर यसरी निस्केर भरे कानै खाने गरी त्यो चाहिँ दुर्गा पूजामा लाग्छ। र गर्दा त्यो लागेर बाहुनले भन्दै जान्छ। त्यस्तो अब के छ गर्छ, त्यो जाग्छ, जागी उठ्छ भन्छ त्यो हो। त्यो मूर्तिमा त्यो पस्छ प्राण प्रतिष्ठा। दसैँमा त माराको दिन चाहिँ प्राण प्रतिष्ठा गर्छ, नछुनु है हतियार भन्थ्यो नि त्यति बेला, त्यो दुर्गाको बेला। अनि दुर्गा त्यसो हुन्छ र त्यो प्राण प्रतिष्ठा गर्छ। प्राण प्रतिष्ठा गरेपछि जान आउँछ त्यहाँ, हाम्रो विश्वास पनि जान्छ, हाम्रो आस्था पनि बढ्छ। त्यसरी नै निशानमा पनि अब त्यसरी राम्रो सत्कर्मको हामी त्यो गर्छौँ, बन्दै गर्छौँ। र त्यो जाग्दो रहेछ क्या, जागी उठ्छ। म जति चिलाउँछु त्यो निशानमा बन्दै गरेका पछि मलाई अहिलेसम्म त्यस्तो आपद विपद एक्सिडेन्टहरू, पैसा हरायो के जाति हरायो भन्ने छैन रहेछ, त्यो बस्छ राम्रो अहिलेसम्म सुख छ। र निशानको त्यो गरेपछि त्यो धन्यवाद पनि अब आएपछि जहिले तहिले म यसरी दाहिने पारेर घुमाउँछु। निशानमा धाउँदाखेरि दाहिने पारेर पार्नुपर्छ। इष्टो दाहिनो कि जति दाहिनो भन्छ नि त, दाहिनो देब्रे पार्नु हुँदैन, हेला हुन्छ अरे। र दाहिने पारेर कहाँ कहाँबाट आए पनि त्यो धन्यवाद आभारी प्रकट ल साहेब तपाईँ यस्तो भयो भनी गरेपछि त्यो रक्षक हुन्छ हाम्रो। अन्त कति त्यो राम्रो हुन्छ। धुप घुमायो, चन्दन छिट्यो, पुरा गर्नुपर्छ त्यहाँ। हिउँद बर्खा सबैसँग सब पूजा गऱ्यो भने चाहिँ हाम्रो त्यसको शक्ति पाउँछौँ। हाम्रो ऊ पनि छ, हाम्रो नाम पनि छ। र हाम्रो चाहिँ हतियार त छ, तर हामी प्रयोग गर्दैनौँ त। हतियार नाम छ, सतनाम कसले रोक्छ? काम गर्दा गर्दा पनि, खाँदै गर्दा पनि, हिँड्दै गर्दा पनि सतनाम जप्यो, मन पनि सफा राख्यो। अन्त बिहान बेलुका भजन गायो, उ गर्यो, सबै हतियारमा तयारी छ। हामी अब त्यो संसारको लन्ठाले गर्दा बिर्सिहालिन्छ नि त। म पनि बिर्सिहाल्छु। अन्त सतनाम बिर्सिनु, आहा ल बिर्सिएछ भने त्यो 12 बजीको के अरे ज्ञान गुज्जर त बिर्सिहाल्छु, 3 बजीतिर भयो। अनि त्यस्तो हुन्छ नि त। दिउँसो चाहिँ के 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 केले गर्दाखेरि त्यो अल्मलिन्छ, राति चाहिँ त्यस्तो हुँदैन, कसले के भनिन्छ, कसले के बात मार्छ, त्यसो गर्दा हुन्छ। कहिले तहिले म बिर्सिहाल्छु ज्ञान गुज्जर 12 बजी भनेर, त्यो गल्ती हो नि त। अब ज्ञान गुरुजी पढे पढ जन्म जन्म पातक जाता भन्छ, पढे ज्ञान गुरुजी पढे मध्याह्न 16 पाए पद निर्वाण भन्छ। सन्ध्या सुमेन जो नर, सन्ध्या सुमेन जो नर करै, सन्ध्या सुमेन ज्ञान गुजरी छ नि त, जरा मन भौसागर तरै त्यस्तो छ। बेलुका र बिहान त बिर्सिँदैन, दिउँसो त कहिले धेरै खेर बिर्सिहाल्छु, ला आज पनि खाइस् भन्छ आफूले आफूलाई क्या। के गर्नु त्यो 4 बजीसम्म सम्झेको थियो त मध्याह्न त होइन, त्यो त गयो त्यतिकै त। त्यस्तो हुन्छ र त्यो हतियार राम्रो छ। र साहेब हो, यस्तै नै मेरो बोली वचन छ भक्तिप्रति। अन्त यसरी अहिले तपाईँहरूको कृपाले भने म त घरमा भन्छु हाम्रो अहङ्कार छैन है, यो सब साधुले गरिदिएको ट्याक्टर, हाम्रो घर बनाइदियो, सबै गरिदियो। अब इन्डाइरेक्टली उनीहरू त आएन, यो सबै हामी निसङ्कोच भन्नुपर्छ, हाम्रो केही छैन, मेरा मुझमें कुछ नहीं, सब साधु सन्तको त्यस्तो हो। र अन्त गर्दाखेरि तपाईँहरू सबै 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 गरे। हजुर साहबले नै त्यसो भन्नुभयो, त्यो केही पनि छैन, तपाईँहरूले पालेको भने जस्तो सट्ट मेरो मनमा लाग्यो, ठिकै छ गरेको छ, सबै आनन्द सब कृपा रहेको छ। र तपाईँहरूमा पनि सबैले यसरी साहेबले कृपा रहोस्, यस्तो गरी गरी तपाईँहरूको दर्शन पर्ने पाऊँ। यो पेदोङको राम्रो संस्कार छ, राम्रो छ, घर पनि राम्रो राम्रो छ, यहाँको मान्छे सबै राम्रो, गायन भजन पनि अब सब राम्रो छ। तपाईँहरू सबै कृपा रहोस्। र आज म धेरै बोलेँ, एकछिन मात्रै बोलेँ पनि यति भनिकन म मेरो अलिकति के भन्नु, यो त प्रवचन त होइन, बातचित हो, बात माराइ। र यस्तो छ, मैले भोगेको, मैले गरेको, मैले अहिलेसम्म भक्तिको अनुभव गरेको यस्तो यस्तो हुँदो रहेछ भनेर तपाईँलाई एउटा साझा गरेको मात्रै, अरू केही पनि छैन। र यति भन्दै म मेरो आफ्नो बोली यहीँ राख्दैछु। साई बन्दगी।